अब हामी ट्रायङ्गलको बारेमा पढ्छौँ है त। ट्रायङ्गल भनेको के हो फर्स्टमा डिफाइन गरौँ। ट्रायङ्गल भनेको closed figure bounded by three line segment. यसलाई नै हामीले ट्रायङ्गल भनिन्छ। बाउन्डेड भनेको के हो? बाउन्डेड भनेको वरिपरि घेरिएको भन्ने खोजेको। अब थ्री स्ट्रेट लाइनले बन्नु पर्यो। थ्री लाइन सेगमेन्ट भनेको स्ट्रेट लाइनै सम्झिनु तपाईँले। अब मैले ट्रायङ्गल भन्ने बित्तिकै हामीले के सोच्छौँ भन्दाखेरि तिनवटा स्ट्रेट लाइन त सोच्छौँ, तर मैले यस्तो खालको तिनवटा स्ट्रेट लाइन बनाएँ। तिनवटा स्ट्रेट लाइन त छ, एउटा दुईवटा तिनवटा। अब यो क्लोज भयो त भएन। अब यसैमा कोही बेला हामीले यस्तो खालको फिगर बनाएर यो हेर्दाखेरि ट्रायङ्गल जस्तो देखिन्छ। यो पनि ट्रायङ्गल होइन, किनकि स्ट्रेट लाइन भएन है। ट्रायङ्गल हुनको लागि चाहिँ तिनवटा स्ट्रेट लाइन हुनुपर्ने रहेछ, अनि यो तिनवटा स्ट्रेट लाइन क्लोज भएको हुनुपर्ने रहेछ। यो चाहिँ हो ट्रायङ्गल। यसरी हामीले ट्रायङ्गललाई डिफाइन गर्छौँ। अब ट्रायङ्गलको टाइपहरू के के छ? ट्रायङ्गलको टाइपहरू हामीलाई थाहा छ अलरेडी। ट्रायङ्गलको टाइपहरू कतिवटा टाइप अफ ट्रायङ्गल हुन्छ भन्दाखेरि ट्रायङ्गल चाहिँ बेसिकली मेनली दुईवटा टाइपको हुन्छ। मेनली दुईवटा टाइपको, एउटा चाहिँ बेस्ड अन साइड, साइडको आधारमा, लम्बाइको आधारमा, लामो छोटोको आधारमा हैन। अर्को चाहिँ रहेको छ बेस्ड अन एङ्गल, कोणको आधारमा, दुईटा साइडले, दुईटा स्ट्रेट लाइनले बनाउने कोणको आधारमा बेस्ड अन एङ्गल। अब बेस्ड अन साइड के के हो त हामीलाई थाहा छ अलरेडी। बेस्ड अन साइड भनेको इक्विल्याटरल ट्रायङ्गल, इक्विल्याटरल ट्रायङ्गल एउटा भयो। यो भनेको चाहिँ तिनटै साइड इक्वल भएको। जस्तै मैले एउटा ट्रायङ्गल बनाएँ भने यो तिनटै साइड इक्वल, यो 5 cm, यो 5 cm, यो पनि 5, यसलाई भनिन्छ इक्विल्याटरल ट्रायङ्गल। अर्को रहेको छ आइसोसेलस ट्रायङ्गल। आइसोसेलस ट्रायङ्गल लेख्दै जानु होला। आइसोसेलस ट्रायङ्गल भनेको चाहिँ कुनै दुईटा साइड इक्वल भएको, तिनवटा नभइकन दुईटा, यो र यो मात्र। फर इक्जाम्पल यो 5 cm छ भने यो र यो 5 cm, यो चाहिँ अर्कै छुट्टै क्या, यो 5 हुनु भएन, अब 6 हुनु पऱ्यो, 7 हुनु पऱ्यो, त्यस्तो। अर्को रहेको छ scalene triangle. Scalene triangle, scalene triangle भनेको कुनै पनि साइड इक्वल छैन। कस्तो हुनसक्छ ट्रायङ्गल? यस्तो हुनसक्छ, साइड इक्वल नभएपछि त एउटा लामो हुनु पऱ्यो, एउटा छोटो हुनु पऱ्यो, एउटा एकदमै छोटो हुनु पऱ्यो, त्यस्तो। यो रहेको छ स्केलिन ट्रायङ्गल। अब बेस्ड अन एङ्गल हामीले कुरा गर्दा बेस्ड अन एङ्गल, एङ्गलको आधारमा ट्रायङ्गल कतिवटा छन् रे? ट्रायङ्गल छन् त्यो पनि तिनवटा प्रकारका, यो पनि तिनवटा, यो पनि तिनवटा। फर्स्ट रहेको छ acute angle triangle. Acute angle triangle, तिनटै एङ्गलहरू चाहिँ, तिनटै एङ्गलभित्रको एङ्गलहरू चाहिँ 90 डिग्रीभन्दा कम छ भने यसलाई एक्युट एङ्गल ट्रायङ्गल भनिन्छ। अर्को रहेछ right angle triangle. Right angled triangle, यो भनेको कुनै एउटा एङ्गल चाहिँ ठ्याक्कै 90 डिग्री छ। फर इक्जाम्पल यो 90 डिग्री छ नि त, हो कि होइन? यसलाई मैले अहिले राम्रोसँग फिगर बनाउनु पऱ्यो भने यसरी बनाउँछु। यो 90 डिग्री छ भनेपछि यो कुन ट्रायङ्गल हो? एउटा मात्र एङ्गल, यदि कुनै एङ्गल 90 डिग्री छ भने त्यसलाई राइट एङ्गल ट्रायङ्गल भनिन्छ। त्यसपछि आउँछ obtuse angle triangle. Obtuse angled triangle, obtuse angle triangle भनेको कुनै साइड 90 भन्दा धेरै 180 भन्दा कम भनेको मतलब एकदमै यस्तो खालको, यो अब 90 भन्दा बढी छ 180 भन्दा कम छ भने यो भयो अब्ट्युस एङ्गल ट्रायङ्गल। यो सार्नु होला है त। यो त बेसिक कुरा हो। अब हामी मेन पार्ट पढ्न गइरहेको छौँ। अब मेन पार्ट हामीले सिक्नै पर्ने यो टपिकमा भनेको चाहिँ एउटा तपाईँले नोट भनेर लेख्नु होला है।
यो ट्रायङ्गलको जुनै पनि ट्रायङ्गल होस्, आइसोसेलस होस्, इक्विल्याटरल होस्, होइन, राइट एङ्गलै होस्, ल राइट एङ्गल ट्रायङ्गल नै होस् न, ल राइट एङ्गल ट्रायङ्गल होस्, अब्ट्युस एङ्गल ट्रायङ्गल होस्, यदि हामीले त्यसको भित्रको एङ्गल जोड्यो भने चाहिँ सबै ट्रायङ्गलको है भित्रको एङ्गल जोड्दाखेरि चाहिँ यो तिनवटाको सम, तिनवटालाई जोड्दाखेरि चाहिँ 180 डिग्री नै आउँछ अरे क्या। यो ट्रायङ्गलमा पनि 180, योमा नि 180। हामीले अहिले भर्खर 6वटा टाइप अफ ट्रायङ्गल पढ्यौँ नि, इक्विल्याटरलमा नि 180, आइसोसेलसमा नि 180, स्क्यालिनमा नि 180, acute angle, right angle, obtuse angle सबैमा 180 आउँछ अरे। यो नियम हो है, के को? ट्रायङ्गलको नियम, यो याद गर्नु पर्यो। अब यसलाई हामीले कसरी लेख्छौँ त लेख्दाखेरि चाहिँ भन्दाखेरि तपाईँले लेख्नु होला सम अफ इन्टेरियर, इन्टेरियर भन्नुपर्छ किनकि ट्रायङ्गलले एङ्गल बनाउनु त यहाँ बाहिर पनि बनाउन सक्छ नि, तर हामीले बाहिर कुरा गरिरहेको छैनौँ, भित्र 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 बनाउने, त्यही भएर सम अफ इन्टेरियर, बाहिरकोलाई एक्सटेरियर, भित्रकोलाई इन्टेरियर भनिन्छ। Interior angle of a triangle is 180 degree. के रे? Sum of interior angle of a triangle is 180 degree. यो जहिले पनि रुल काम गर्छ है त। अब यसैको आधारमा हामीले क्वेसन निकाल्नुपर्ने हुन्छ, एन्सर गर्नुपर्ने हुन्छ है त। क्वेसन यसैको आधारमा दिएको हुन्छ। For example find the value of A अथवा find the value of X, find unknown angle भनिदिन्छ। ल अननोन एङ्गल, अननोन एङ्गल्स। अब यहाँबाट अननोन एङ्गल कसरी निकाल्ने त भन्दाखेरि अननोन एङ्गल निकाल्ने तरिका हो जस्तै अब क्वेसन के दिएको छ, यस्तो दिएको छ, यहाँ 60 डिग्री, यहाँ 50 डिग्री, यहाँ ए दिएको छ। अब यहाँबाट ए को भ्यालु निकाल्नु पर्यो, यो बाहिरको नाम पनि दिएको छ एन एन ओ। यहाँबाट के निकाल्नु पर्यो हामीले, यहाँबाट निकाल्नु पर्यो ए को भ्याल्यु। कसरी निकाल्ने त भन्दाखेरि हामीलाई अघि भर्खर पढेको छौँ, sum of angle of a triangle is 180 degree भनेपछि यो तिनटै जोड्दाखेरि के आउने रहेछ, 60 plus 50 plus A equals to 180 रहेछ। यो त हामीलाई थाहा छ। अब यहाँ रिजन पनि लेख्नुपर्छ है, जहिले पनि रिजन के लेख्नुपर्छ, सम अफ इन्टेरियर लेख्दा अझ राम्रो हुन्छ। सम अफ, मैले चाहिँ एङ्गल मात्र लेखेँ है, एङ्गल अफ अ ट्रायङ्गल। यति लेखेपछि टिचरले के बुझ्नुहुन्छ भन्दाखेरि यो तिमीले चिट गरेको रहेछौ, तिमीले बुझेको रहेछौ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर sum of angle of a triangle लेख्ने है। यहाँ we know भन्ने पनि हुन्छ, माथि चाहिँ we know भन्ने, अनि यो लेखिदिने, यो लेखिदिने। अब यो दुईवटा जोड्ने, 50 प्लस 60 110 भइहाल्यो, प्लसको ए को ए, अब 180 को 180 डिग्री। अब यो ए यतै छ, यो 110 को साइन के छ, प्लस छ अगाडि, इन्भिजिबल हो नि त यो त। अब राइट साइडमा जाँदाखेरि के हुन्छ, माइनस हुन्छ, 180 माइनस 110 भनेपछि एन्सर आयो 70 डिग्री। घटाउँदाखेरि के आउँछ, 180 माइनस 110 70 डिग्री। यसरी हामीले यसको हिसाब सल्भ गर्न सक्छौँ। अब यस्तो त हामीले मजाले सकिहाल्छौँ, अलिकति डिफ्रेन्ट खालको पनि क्वेसन गरौँ है त। ल अर्को डिफ्रेन्ट क्वेसन गरौँ, ल यो क्वेसन गरौँ है त। यसमा अनि के भनेको छ, यसमा चाहिँ फाइन्ड the unknown angle होइन, यसमा चाहिँ find the value of X भनेको छ, एक्स निकाल्ने। हामीले के गर्ने रे, फर्स्टमा we know भनेर लेख्ने। अब यही प्रपर्टी हो क्या, sum of interior angle of a triangle, यो सबै जोड्दाखेरि 180 आउँछ, यहीँबाटै हामीलाई एन्सर निस्किन्छ। के के जोड्नु पऱ्यो, 3x देखि जोडौँ नि त, 3x plus 60 plus 2x equals to 180 degree. अब यसमा यो पनि डिग्री हो, यसमा के हो रिजन, सम अफ अघि के हो, sum of angle of a के भयो त, ट्रायङ्गल। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो जोड्नु पर्यो, लाइक टर्म हामीले सँगै राख्नुपर्छ, अल्जेब्रामा सिकिसकेका छौँ। यहाँ बेस र पावर सेम छ, एक्स एक्स छ भनेपछि 3x र 2x सँगै राखेर एकैचोटि जोडिदिँदा नि हुन्छ, नभए यत्तिकै गर्दा नि हो। 3x र 2x 5x plus 60 equals to 180।
अब हामीले जहिले पनि एक्सको भ्यालु निकाल्दाखेरि एक्सलाई एक्लै बनाउनु पर्छ। एक्सलाई एक्लै बनाउनलाई फर्स्टमा को कोसँग जोडिदिएको छ? 60 र एक्समा को नजिक छ? 60 र 5मा 5 नजिक छ, अलि 60 टाढा छ, टाढाकोलाई पहिला उता पठाउँछ। 5x 180 plus 60 उता जाँदा माइनस 60 भनेपछि 5x equals to 180 minus 60 भनेको कति हुने भयो? 120 हुने भयो। 20, यस 120। एक्स र 5को बिचमा मल्टिप्लाई हुन्छ, मल्टिप्लाई उता जाँदा डिभाइड, 120 डिभाइड बाई 5 कति आयो त एन्सर हेरौँ है त। 5ले 120लाई डिभाइड गरौँ, 5 2 जा 10, 2 आयो, सब्ट्र्याक्ट 0 तल झऱ्यो, 5 कति जा 20, 5 4 जा 20, एन्सर आयो 24 डिग्री, एन्सर आयो 24 डिग्री। यसरी हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ। अब अलिकति अझै डिफ्रेन्ट खालको क्वेसन गरौँ है अर्को पनि। यो क्वेसनमा नि find the value of x भनेको छ। कसरी निकाल्ने त भन्दाखेरि we know भन्ने अघिको जस्तै, तर अघिको क्वेसन र यो क्वेसनमा एउटा चिज फरक छ। अघिको क्वेसनमा दुईवटा अननोन एङ्गल दिए पनि एउटा त एङ्गल दिनुपर्ने, तर एउटा नि दिएको छैन यहाँ। भनेपछि तर हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि यो साइन छ नि, यो साइन भनेको 90 डिग्री हो कि, एल सेप पनि छ, एल सेप भनेको 90 डिग्री पनि भनेको थिएँ मैले। त्यसरी स्योर भएन भने पनि बिचमा यस्तो साइन दियो भने यो 90 डिग्री हो भनेर सम्झिने। अब के के जोड्नु पर्यो त? X plus 90 plus x equals to 180, रिजनमा sum of angle of a triangle अघि भनेको जस्तै। अब एक्स एक्स सँगै राखेर जोडे पनि हुन्छ, पहिला एक स्टेपमा सँगै राखौँ एक्स, यो एक्स पनि सँगै राखौँ, प्लस 90को प्लस 90 नै छ, 180 x plus x 2x भइहाल्छ, प्लस 90 इक्वल्स टु 180। यो अब प्लस 90 उता जाँदा माइनस 90 भइहाल्छ, 180 माइनस 90, 180 माइनस 90 भनेको 90 नै हुन्छ। 2 र एक्सको बिचमा मल्टिप्लाई हुन्छ, अनि एक्सलाई एक्सले बनाउनु पऱ्यो, एक्सको भ्यालु निकाल्न त 2लाई उता पठाउनु पऱ्यो, 2लाई उता पठाउँदाखेरि के हुन्छ त भन्दा डिभाइड हुन्छ, x 90 divide by 2, 90लाई 2ले डिभाइड गर्दाखेरि त 45 हुन्छ। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। ल, एक दुईवटा म क्वेसनहरू पनि प्रोभाइड गर्छु, अझै डिफिकल्ट नभनौँ, अझै डिफ्रेन्ट एउटा क्वेसन गरौँ अनि म क्वेसन दिन्छु है त। ओके, यो क्वेसन हेरौँ है त। यो पनि ट्रायङ्गल हो, हेर्दाखेरि अब्ट्युस एङ्गल ट्रायङ्गल जस्तो देखिन्छ। जुनै पनि ट्रायङ्गलमा यही रुल फलो हुन्छ, यो सबै एङ्गल जोड्दाखेरि 180 हुन्छ। अब यो एङ्गल भनेको चाहिँ यो दुईवटा लेखेको छ नि, यो नै यसको लागि हो क्या, यो एउटा यसकै लागि, यो पुरै दुइटै यसकै लागि हो। भनेपछि यो तिनटै एङ्गल जोड्नु पऱ्यो, यो प्लस यो प्लस यो, we know भन्ने तिनटै जोड्ने। के के जोड्ने अरे? X minus 10 plus 120 plus x minus 20 भनेपछि इक्वल्स टु 180। यो त हामीलाई थाहा छ। रिजनमा के लेख्नु पर्यो भन्दाखेरि sum of angle of a triangle अहिलेको जस्तै। अब एक्स एक्स भएको सँगै राखौँ, सँगै राख्दाखेरि के हुन्छ, यो एक्स पनि प्लसमा छ, यो एक्स पनि प्लसमा छ, मैले डाइरेक्ट गर्ने 2x भइहाल्यो। अब नम्बरहरू के छ, 120लाई अगाडि राखौँ, माइनस 20 यहाँ छ, अनि माइनस 10 पनि सँगै राखौँ है त। पहिला यताको सकिसकौँ अनि त्यसपछि उता लाने काम गर्नुपर्छ है, किनकि अहिले लाँदाखेरि जसरी नै हिसाब गर्दै हाल्नुपर्छ। 2x को 2x, 120मा 20 घटाउँदा कति भयो, पहिला दुईवटा मात्र घटाउँ, 100 भयो, 100 माइनस 10, 2x को 2x, 100 माइनस 10 कति हुन्छ, 90 हुन्छ। यो दुईवटा गर्दाखेरि 180 को 180, 2x को 2x, अब 180मा उता 90 घटाउनु पर्यो, 90 घटाउँदा 90 यसरी घटाइन्छ। 180 माइनस 90 कति हुन्छ, 90 नै भइहाल्यो। 2 र एक्सको बिचमा मल्टिप्लाई, उता जाँदा डिभाइड, 90 डिभाइड बाई 2 भनेपछि कति आयो त, 90लाई 2ले डिभाइड गर्दा 45 भएको यस्तो एन्सर आयो है त। अब म क्वेसन दिन्छु, हजुरहरूले सल्भ गर्नु होला। ल, यति पाँचवटा क्वेसन चाहिँ हजुरहरूले सल्भ गर्नु होला है त।